विज्ञान विषय अध्ययन गरिरहेका विद्यार्थीलाई लक्षित गरी नेपाल युथ साइन्स समिट काठमाडौँमा सुरु भएको छ। विज्ञान विषय अध्ययन गरी विज्ञान क्षेत्रमा खोजी तथा अनुसन्धान गरिरहेका विद्यार्थीहरूले सम्मेलनमा भाग लिएका छन्। देशमा भएको स्रोत र साधनलाई विज्ञानको क्षेत्रबाट खोजी तथा अनुसन्धान गरी युवा पुस्तालाई देशमा नै उद्यमी बनाउनको लागि यस्तो कार्यक्रम गरिएको कार्यक्रम संयोजक इन्जिनियर आकाश देवले जानकारी दिनुभयो।
बाहिरबाट पनि आउनुभएको छ, तिनीहरूबाट पनि सिक्छन् होइन, र तिनीहरूले चाहिँ आफ्नो रिसर्चलाई यहाँ इम्प्लिमेन्ट गर्न खोज्छन्। तिनीहरू चाहिँ नचाहिने रिसर्च गर्दैनन् कि हामीलाई के आवश्यकता छ। अब हामी न्युक्लियर फ्युजन गएर भएन यहाँनिर हामीले हाइड्रो पावर, हामीसँग तपाईँको जलस्रोत छ, हामीले न्युक्लियर फ्युजनबाट, न्युक्लियर पावरबाट इनर्जी निकाल्नुपर्ने जरुरत छैन, त्यो रिसर्च गर्नुपर्ने जरुरत छैन। भनेपछि हाम्रो बेसिक निड के हो नेपाललाई डेभलप गर्ने।
यस्ता कार्यक्रमहरूबाट विद्यार्थीलाई आफ्नो कामप्रति प्रोत्साहन मिल्ने इन्डोनेसियाका प्राध्यापक डाक्टर गिडिपारा डिन्टोको भनाइ छ।
Yeah, I think there is a similarity about Indonesia, Nepal, India or other country. He or she can give something to the society, to the world, and to the science itself. Yeah.
Brainy cube research अर्गनाइजेसनको आयोजनामा भइरहेको दुई दिने सम्मेलनमा नेपाल, भारत र इन्डोनेसियाको विज्ञान विषय अध्ययनरत युवा वैज्ञानिकहरूले सहभागिता जनाएका छन्। सहभागीले आफूले अनुसन्धान गरेको विषय प्रदर्शन गर्ने र तीमध्ये उत्कृष्ट एकलाई 1 लाख रुपियाँ पुरस्कार दिने पनि बताइएको छ।